सब्सक्राइब गर्दै मैले।
Thank you.
Please तपाईँहरू सबैले पनि हाम्रो पवनको चाहिँ वेबसाइट सब्सक्राइब गरिदिनु होला।
युट्युब
स्पेलिङ युट्युब च्यानलमा चाहिँ, सरी।
PAWANKOYOU।
हजुर।
Pawan Koyu. Thank you.
Thank you, bye.
Bye. पानी पर्नु लाग्यो अब।
भन्नु भाइ, के भन्ने ल भन त पहिला दिदीहरूलाई।
ल के अरे हजुर, तपाईँहरू झुरुप्प भएर बस्नुभएको छ होइन, अनि यसो बसेर एउटा भिडियो बनाइदिउँ जस्तो लाग्यो क्या है।
ए
सबै यस्तो राम्री राम्री भएर बस्नु भएको छ है।
ल, thank you भाइलाई,
गोर्खा कप कस्तो कस्तो लागिरहेको छ तपाईँहरूलाई?
एकदम रमाइलो।
रमाइलो। पानी पनि पर्नु लाग्यो आज अहिले।
त्यही त।
ल तपाईँहरूसँग छाता छैन, अब के गर्ने?
छ, हाम्रो त छ अलरेडी।
छाताको व्यवस्था हामीले अलरेडी गरिसकेको छ।
अच्छा, प्लास्टिक बोक्नु भएको छ कि हो?
हामीले बन्दोबस्त गर्नु पर्यो।
बेबी, हाम्रो छाता लिएर
छ हो।
कतिखेर आउनुभएको तपाईँहरू आज?
म त 12 बजी आएको बाबु।
म 3
अब कतिखेर फर्किनुहुन्छ?
अब फर्किन्न, रातिसम्म बस्ने यहाँ।
बजी।
जब सबैजना जान्छ नि बल्ल जाने हो।
क्लोजिङ गरेर मात्रै निस्किने हो।
जहिले त्यस्तो।
आफ्टर पार्टी हो तपाईँहरूको? तल पार्टी हुँदैछ नि एम्पायरमा।
यहाँ अहिले मेरो मामा जाने चाहिँ उहाँ हो।
उहाँ जानु भएन भने खत्तम।
हैट।
जान्छु, अहिले मेरो बुढा, मेरो मामाहरू यहीँ हुनुहुन्छ, लास्टमा जाने हो।
ए हजुर हजुर, हस् हजुर।
पुरा फ्यामिली सहित भनौँ न।
त त्यही भएर रातिसम्म बस्छु भनेको नि त यहाँ।
ए अच्छा अच्छा,
पार्टी गएन भने त्यो डान्स पार्टी नै हुँदैन।
सही हो सही हो सही हो।
ओपनिङ गर्ने दिदीले हो।
नतर्साइदियो ओपनिङदेखि क्लोजिङ पनि तर्साइदियो है भाइले त,
अच्छा, रिबन यसरी काट्ने हो?
डान्स पार्टीको मेन क्विन हो।
हजुर,
ल हेर।
Dancing queen.
मैले के अरे एक्सपेक्ट गरेँ भन्दा धेरै आएकै तपाईँहरूबाट।
ए हो र, thank you भाइ।
जस सायद बोल्नु अलिकति अप्ठ्यारो मान्नुहुन्छ होला भनेको मजाले बोलिदिनु भयो।
यस्तो बुढीहरू नि किन अप्ठ्यारो मान्ने नि, ए भगवान्।
धन्यवाद। सबै मान्छे बुढाबुढी हुन्छ नि त होइन, आफ्नो आफ्नो एउटा एज हुन्छ, त्यो एजलाई चाहिँ इन्जोय गर्नु पऱ्यो क्या
हुन्छ हो।
हो नि,
अब यो सानो
होइन,
एकदम ठिक भनेको
कता कता बाँड्नु है म त।
त्यो हो। ल तपाईँहरू म्याक्सिमम् इन्जोय गर्नुहोस् है।
हो भाइ। हजुर,
धन्यवाद।
यदि मेरो यो भिडियो चाहिँ हेर्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नु भने।
भाइको नाम के?
खै नाम भन नि त, हाम्रो दिदीहरूले बिर्सिन्छ।
मेरो पवन कोयु छ, हेर्नुहोस् त युट्युब पवन कोयु,
पवन क्विन। ल यहाँ थिच प्रेस गर त।
के त दबाउन नि आउनु पर्यो नि त।
Alex, Alex
Pawan space KOYOU
बाबु ए
हेर न यो
त
आइहाल्छ।
होइन। टिकटक पनि छ, तर टिकटक
दिदी फेरि टिकटक क्विन। यहाँ दुईटा अनि यता तिनवटा क्या,
के हो तपाईँहरूको टिकटक हो?
होइन दिदीहरू जस्तो दिदीहरूले भर्खर सिकेको
हामी दुईटा मात्रै अलिक फाल्टु।
जस्ट फर फन
सिकेको।
टिकटकको नाम चाहिँ के हो तपाईँहरूको?
टिकटकको नाम भनिदिनु त दिदी, भन्नु न।
म क्विन होइन भाइ, पार्वती
हजुर,
My God, त्यसो नभन्नु न।
Sunuwar, बिना गुरुङ। यो के बिना गुरुङ,
बिमा गुरुङ, बिना गुरुङ,
बिना गुरुङ, पार्वती
पार्वती सुनुवार,
पार्वती सुनुवार।
सुनुवार, रेखा थापा, रिता गुरुङ
हजुर,
तारा गुरुङ।
अनि बहिनी के अरे तारा गुरुङ।
मेरो चाहिँ 8848M छ।
त्यो पनि हालेर जाऊ, यस्तो केही आउँदैन।
त्यो त इन्स्टाग्राम तिमीहरूको मात्रै हुन्छ।
ए इन्स्टाग्राममा होइन, इन्स्टाग्राम पनि मा पनि छ, टिकटकमा
ए के अरे
ए हो
पनि। हजुर
टिकटकमा हुन्छ, तिमीहरूको सर्च गऱ्यो भने आउँछ।
दिदी भन्नु त,
मेरो र यसको त टिकटकै छैन।
यसरी दिदीहरूलाई भेट्दाखेरि सिकाइदिनु नि पर्छ है फेरि।
हजुर, 8848M।
गर न तिमी नि टिकटकमा।
ल, यसलाई चाहिँ के भन्छ?
यो चोलो बनाउने फेब्रिक हो।
हजुर, फेब्रिक यो कस्तो खालको हो?
अब हाम्रो गुरुङ ड्रेसहरू, साडीहरू, ब्लाउजहरूमा लाउँदाखेरि चोलो अनि ब्लाउजहरू गर्न मिल्छ।
हजुर, हङकङबाट।
हङकङबाट ल्याएको झिलझिलेवाला फेब्रिक, झिलझिले चोलो बनाउने फेब्रिक हो।
हजुर, झिलझिलेवाला फेब्रिक। हजुर, यदि तपाईँहरूलाई यहाँ बाहेक चाहिँ भेट्नु पऱ्यो भने चाहिँ कहाँ भेट्न सकिन्छ?
रेडिङमा आउँदा हुन्छ, रेडिङमा चाहिँ पसल छ हाम्रो।
खुसी लाग्यो तपाईँ रेडिङबाट हुनुहुँदो रहेछ। सबै अल्डरसट फान्रो, अल्डरसट फान्रो सबै सपहरूमा घुमिसकेँ होइन।
ए अँ हजुर,
उहाँहरू चाहिँ म्याक्सिमम् अल्डरसट एरियामा बस्नुहुँदछ। खुसी लाग्यो तपाईँ रेडिङ अलिकति टाढोबाट आउनुभएको रहेछ, धेरै त होइन।
यस लुङ्गीहरू पनि छ भित्र, हेर्नुभयो भने।
हजुर, म जान्छु अहिले, देखाउँछु होइन।
हस् हुन्छ।
तपाईँहरूको कलेक्सनको नाम भनिदिनुहोस् न।
कलेक्सनको नाम, दोकानको नाम भन्नाले चाने the clothing store भन्छ।
हजुर हजुर हजुर, चाने त।
हजुर, चाने the clothing store. चाने चाहिँ अब हाम्रो घान्द्रुक गाउँको एउटा सानो ठाउँको नाम हो।
अच्छा अच्छा, Very unique.
अनि हो त्यसकै सम्झनामा चाहिँ हामीले हाम्रो गाउँको नाममा हुर्काइ हुर्केको भएर चाहिँ अनि गाउँको नाममा नै राखेको चाने the clothing store भन्छ।
हजुर हजुर,
कतिले चाहिँ अब घान्द्रुके पसल भनेर पनि चिन्छ, हामी घान्द्रुकको भएको भएर।
घान्द्रुक। हजुर, घान्द्रुक अभियसली यति राम्रो ठाउँ होइन, तपाईँ फेरि घान्द्रुकबाट हुनुपर्छ होइन, यति राम्रो ठाउँबाट यति राम्रो मान्छे है, कुरा गर्ने मौका पायो, धन्यवाद है।
हजुर, धन्यवाद। Thank you. हजुरको नाम चाहिँ?
मेरो पवन कोयु राई,
पवन पवन राई।
राई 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 भन्दा हुन्छ।
हजुर चाहिँ कताबाट हुनुहुन्छ त नेपाल?
म केन्टबाट, फोक्सटनबाट।
अहिले चाहिँ?
हजुर
ए हजुर।
यो चाहिँ अब जस्तै हामी धान रोप्नु पर्दा, धान गोड्दा, मकै गोड्दा, जे गर्दा नि घाम लाग्दाखेरि पनि छाता भयो, अब पानी पर्दा पनि भयो, डोको बोक्यो भने चाहिँ यस्तो गर्ने हो।
हजुर।
जस्तै अब डोको पानी परेन, घाम लागेन भने चाहिँ हामी यसरी बोक्छौँ। यसलाई चाहिँ यसरी बोकिने भयो, अनि यस्तो गरेर बोकिने भयो होइन।
यसले त मोडलै बनाउने रहेछ त दिदी, मोडल पक्का राम्रो हुने रहेछ, मोडलिङ गर्दा पनि हुने रहेछ त यो लगाएर।
निकालेर अलिक योले ए यसरी यो चाहिँ सबै लमजुङ, हाम्रो लमजुङ समाजले बनाएको, यो सबै यहीँ बनाएको, फेरि नेपालबाट ल्याएको होइन।
हजुर हजुर
यो चाहिँ नेपालबाट ल्याएको हो। यो डोकोहरू चाहिँ सबै यसरी।
हजुर हजुर।
अनि यो चाहिँ नि हामी पानी भर्न जाँदा हामी यसरी नै भर्थ्यौँ।
पानी भर्न जाने, पानी
हजुर।
यो चाहिँ यसरी गाग्रीमा के ख्याम्बोला यसो गऱ्यो। यसको माथि पनि अझै हामी अर्को एउटा पनि राख्थ्यौँ, अनि जर्किनमा पनि बोक्थ्यौँ यस्तो क्या पानीमा यसरी। यसमा चाहिँ तपाईँको अब सेलरोटी बनायो, कोसेली टाढा लानु पर्यो नि त, कोचिन्छ नि त, यसमा हालेपछि धेरै सेफ भयो। अनि यो गरेर यस्तो डोकोमा थुम्सेमा हालेर बोक्ने हो क्या। अनि यो चाहिँ नेपालीमा के भन्छ अरे काका, योलाई फरेफला भन्छ हाम्रो गुरुङ कुराले होइन।
परे परे भन्छ।
नेपालीमा चाहिँ के भन्छ, एउटा हुन्छ नि एलर्जी आउँछ होइन हामीलाई, यत्रो यत्रो चाका चाका, त्यतिखेर यो लगाइदिन्थ्यो कि गाउँघरमा हामी सानो हुँदा।
जाबे कि के भन्थ्यो नि होइन, जाबे।
हो, जाबे आउँदाखेरि चाहिँ यो ओढाइदिन्छ। यो चाहिँ भेडी गोठमा लाँदा हजुर
हो, म पनि, मलाई पनि थाहा छ नि।
म त अलिक
बक्खु हो। यो दुई थरी छ।
बक्को, अच्छा।
यो चाहिँ पूर्व लमजुङमा चलाउने बक्खु हो, हाम्रो पश्चिमतिर चाहिँ फेरि अर्कोवाला छ होइन।
हजुर
हजुर। अनि यो चाहिँ तपाईँको धुवाँ बनाएर यो धुवाँमा राखेर यस्तो भएको, अनि नत्र चाहिँ सेतो सेतो हुन्छ।
हजुर। यो हजुर सेतो हो। हजुर हजुर।
यो ऊनकै कलर हुन्छ, ओरिजिनल कलर चाहिँ
वास्तवमा हुनुपर्ने सेतो हो कि यस्तो खालको हो?
सेतो हो के अरे, तर
हजुर
अनि मैले त्यही भएर कुन हाल्दै चाहिँ म
यो गर्दाखेरि चाहिँ यो चाहिँ लङ लास्ट हुन्छ।
हजुर हजुर।
भनेको तपाईँहरू
फेरि यो कहिले पनि हराउँदैन कि यो स्मेल चाहिँ,
के भन्छ
त्यसको बास्ना
बास्ना आउँछ कि धुवाँको।
अनि कहाँबाट हुन्छ
पक्का प्योर धुवाको होइन।
यो चाहिँ यो बास्ना चाहिँ तपाईँको यो
एना के अरे
हजुर
लाली गुराँसको पातहरू
यो चाहिँ त्यो अघिको
हजुर।
अनि अरू चिजहरूको मात्रै पोलेर चाहिँ धुवाँ गरेर गर्छ यो चाहिँ।
दिलमायाको हो है, यो चाहिँ आफूहरूको दिलमायाको।
प्योर पक्का धुवाको बास्ना आउँदो रहेछ नि त।
हजुर, यो चाहिँ कहिले हराउँदैन, हराउँदैन।
हजुर, कहिले हराउँदैन। हजुर। ढिकी, डालो, दाङ्लो, जाँतो, हाम्रो नेपाली के भन्छ टुल्सहरू, जुवा, दाँदे, दाँदे, साँदे, चाँदे, हलो त्यहाँ छँदैछ। यो चाहिँ चर्खा भन्छ यसलाई चाहिँ। यसलाई धनु, धनु। हेलो हजुर,
हेलो, यो क्रिम रोल्सहरू छ यहाँ।
हजुर, केही भनिदिनुहोस् न तपाईँहरूको कसरी कहाँ बेस्ट हुनुहुन्छ होइन?
यो चाहिँ नि होममेड हो सबै है, कप केक्स, केक्सहरू, क्रिम रोल्सहरू गर्छौँ।
हजुर
We best in Oldham.
हजुर
अनि नितु किचन भनेर इन्स्टाग्राम अनि फेसबुक पनि।
हजुर। भनेपछि
Nepali authentic puff, cream rolls अनि खाप्से सब पाइन्छ यता।
या, अनि खाप्से साथीको चाहिँ
कप केक्स।
कस्तो मिठो बास्ना आइरहेको छ के।
हजुर, ट्राई गर्नु न।
हजुर हजुर हजुर
खाप्से हो, यो चाहिँ म चाहिँ बेस्ड अन गिल्फोर्ड। अनि मेरो आफ्नै छुट्टै पेज छ, त्यो चाहिँ इन्स्टाग्राममा myfood_craving00,
ए, त्यसमा त छैन यो केकहरू मैले यहाँ
हजुर।
अनि त्यहीँनिर सबै इन्फर्मेसनहरू त्यहीँनिर छ।
बनाइदिन्छु।
ओके, धन्यवाद। हेलो, अलिकति बोल्नु है भिडियो। हेलो, कस्तो लागेको छ गोर्खाको पर्वहरू?
हेलो, रमाइलो, धन्न पानी चाहिँ परेन।
रमाइलो? घाम लागेको छैन तर पनि आइसक्रिम खाइराख्नु भएको छ है।
यतिको हाम्रो लागि जस गर्मी नै हो, जाडो।
जाडो भएको छैन? हजुर,
ठिकै ठिकै भइरहेछ शीतल।
ठिकै। ओके, हुन्छ। किन लजाउनु भएको? यहाँ एउटा बहिनी चाहिँ भागिराख्नु भएको छ, आइसक्रिम खाएर लजाइराख्नु भएको छ है। मेल्ट भइसक्यो, खानुहोस् खानुहोस्। हस्, thank you, bye Bye.
हस्, thank you.
दाइ, तपाईँहरूको पसलको बारेमा के भनिदिनुहुन्छ?
मेरो नोवा कलेक्सन,
नौवा कलेक्सन।
Nova collection.
हजुर कहाँ बेस्ट हुनुहुन्छ?
हामी यहाँ Aldershot Wellington centre shopping centre
Aldershot. Okay, अल्डरसटको Wellington shopping सेन्टरको छेउमा भित्रपट्टि हुन्छ।
भित्रै।
अनि तपाईँहरूले कस्तो कस्तो प्रडक्टहरू सेल गर्नुहुन्छ?
हामीले जे जे यहाँ देख्नुहुन्छ त्यही हाम्रो नेपाली पोसाकहरू पनि, प्लस टार्टनहरू,
हजुर
यस्तो नक्कली सुन गहनाहरू होइन।
हजुर, सुनभन्दा कम छैन, हराएमा डर छैन भने।
हराए पनि डर छैन भने यही हो।
हजुर हजुर
साडीहरू, ब्यागहरू होइन, यस्तै सिङ्गापुरे बेल्टहरू, त्यस्तोहरू सबै छ।
हजुर
यो ज्वेलरी, यो
हजुर हजुर। ल, जे होस्, नौवा कलेक्सन भन्नुभयो। हजुर हजुर, नमस्ते दिदी।
नोवा।
तपाईँहरूले यो भिडियो हेर्नुहुँदैछ भने आउनुहोस् अल्डरसटमा नौवा कलेक्सनमा आएर तपाईँहरूले चाहिँ यस्तो सामानहरू चाहिँ किन्न सक्नुहुन्छ। हुन्छ,
हाम्रोमा यो के अरे ओरिजिनल टार्टन्सहरू पनि छ।
टाटन पनि छ। हजुर हजुर
यो ओरिजिनल, उयो चाहिँ त्यो अर्को त्यो चाहिँ होइन, यो चाहिँ ओरिजिनल है।
हजुर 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 हजुर।
यो चाहिँ मिक्स भनौँ न, मिक्स।
धन्यवाद दाइ हजुरको जानकारीको लागि। दिदी धन्यवाद। हवस् दिदी नमस्ते।
के नमस्ते।
तपाईँहरूको यो सपको बारे केही गर्नु भनिदिनुहोस् न, सपको बारेमा मिल्छ भन्नु?
कुन मिडिया हो र?
मिडिया होइन, युट्युब हो, म युट्युब ब्लगर।
ए युट्युब ब्लगर।
हजुर, मेरो पवन कोयु, पवन राई।
नाम के पर्यो?
हाम्रो पसल चाहिँ अल्डरसटमा छ, कल the highlight collection है।
हजुर हजुर,
अनि के भन्ने हो,
यो प्रडक्टको बारेमा भनिदिनुहोस् न अलिकति।
ए होइन, बोल्दै गर्नु नि यहाँ।
so we sell all things tartan
यो लाने बहिनी,
हजुर, tartan.
mainly, so tartan bags, tartan purses, shawls अनि युके स्वेटरहरू,
यसलाई चाहिँ नि 25मा दियो, अब 25बाट मैले 20मा दिएछु अहिले।
हजुर
अनि अरू चाहिँ के भन्ने हो, अनि होमवेयर
अनि यो पनि 25 छ, 20 छ। यो कोटहरू राख्ने यो
हजुर
स्टफहरू पनि, र या फर्मल चाहिँ अल्डरसटको हाइल्यान्ड कलेक्सनमा छ।
यस्तो सेट।
हजुर, भनेपछि त्यो टाटन त्यो जुन हुन्छ नि यहाँ स्कटल्यान्डको प्योर स्कटल्यान्ड मेड हो यो।
हजुर, यो चाहिँ 100% wool Scotland made tartan.
हजुर, यो टाटन चाहिँ कहाँबाट तपाईँहरूले ल्याउनु?
हुन्छ।
Scotland, it's weaved in Scotland, yeah.
स्कटल्यान्डबाट। हजुर हजुर हजुर। यसको मिटरको कसरी दिनुहुन्छ तपाईँहरूले?
35 pound
35 pounds per meter.
per meter.
Okay. अनि अघि भनिदिनु भएको के अरे तपाईँहरूको कहाँ के कलेक्सन सपको बारेमा? ओल्ड सर्टमै बेस्ट हुनुहुन्छ होइन?
Aldershotमा 130 Victoria Road, opposite D Lounge.
हजुर, okay, thank you very much, thank you.
Thank you.
Brother, यो के हो, यसको बारेमा अलिकति भनिदिनु मिल्छ दाइ प्लिज?
यसको बारेमा मैले चाहिँ अल्डरसटमा ट्याटु स्टुडियो रन गर्छु है, एभरेस्टिङ।
हजुर हजुर हजुर
अनि आज म यहाँ मेन आउनुको रिजन चाहिँ मैले चाहिँ आमा अपरल्स क्लोदिङ चाहिँ मैले स्टार्ट गरेको छु क्या नेक्स्ट मन्थबाट।
हजुर हजुर
सो मैले त्यसको लागि पनि मैले जस्ट सिम्पल डिस्प्लेको लागि मात्र आएको छु होइन, तर यो चिजहरू चाहिँ अनलाइनमा भेट्छ, आमा अपरल्स.को युकेमा भेट्छ क्या।
हजुर हजुर हजुर, धन्यवाद दाइ, धन्यवाद।
आउनुहोस् आउनुहोस् आउनुहोस्, रमाइलो गर्नुहोस्, पैसा धेरै नहाल्नुहोस्।
यहाँ चाहिँ बुवाहरू चाहिँ मजाले बिबिक्यू पोल्नु हुँदैछ होइन बुवा? आज कति केजी जति पोल्नु हो त बुवा?
खै कति केजी
50 केजी जति
कति कति केजी हो? दुई दुई पोका पोर्क दुईवटा, चिकन दुईवटा, अनि फेरि के भन्छ गर्दाखेरि तिन तिनवटा भयो।
भनेपछि लगभग कति केजी जति भयो होला
यो कम्तीमा यो 30 भन्दा कम्ती छैन। 20 दुना 60, 30 90 झन्डै 100-200 किलोको पकाएको भए।
लगभग है? एकदम। ल, बुवाहरूले चाहिँ छट्टोसँगले यहाँ गोर्खा कपमा चाहिँ नि बिबिक्यू पोलिदिइराख्नु भएको छ हाम्रो लागि।
हेलो,
हेलो, के हो यो?
यो चाहिँ नेपाली खाम कुनै पनि अब शुभ अवसरमा तपाईँले युज गर्नु मिल्छ।
हजुर खामहरू भनेपछि तपाईँहरूले यहीँ बनाउनुहुन्छ यसलाई?
हजुर, नेपाली खाम। यो चाहिँ होइन, हामीले बाहिरबाट अर्डर गरेको यो चाहिँ।
बाहिर नेपालबाट कि
होइन, बाहिरबाट, नेपालबाट चाहिँ होइन, बाहिरबाट अर्डर गरेको।
बाहिर भनेको कुन कन्ट्री भन्नु मिल्छ कहाँबाट?
हजुर। भाइ भन्ने चाहिँ मेरो भाइले गरिरहेछ होइन, मलाई चाहिँ राम्रोसँग थाहा भएन, तर भाइले गर्नु भइरहेछ।
ए हजुर,
तर मलाई थाहा छ यहाँको चाहिँ होइन, नेपालको पनि होइन, बाहिरबाट अर्डर गरेको भाइले चाहिँ।
धन्यवाद।
हिजै थापेर उस गर्नुभयो? आज बिहान आएको यहाँ चाहिँ बिहान आएर 6:30 बजे आएर अलिअलि उठिसक्यो होला दोकानमा। हो, ठिकै भइरहेछ यहाँ चाहिँ ठिकै रहेछ।
के को अचार हो?
यो अब तपाईँको डिफ्रेन्स आउँछ तपाईँको।
होममेड हो यो?
नेपालबाट।
नेपालबाट ल्याउनु भएको?
हजुर।
नानु यहाँ आउनु,
तर बल टार्गेट सकेन र बल अहिले बाहिर, नेटबाट बाहिर बल गएको छ र एलजी लायन्सको
कम कम कम, यहाँ अलिक क्लोज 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 क्लोज। मैले भिडियो अहिले बनाइरहेको छु ल। के अरे के अहिले कतिखेर पर्फर्मेन्स छ?
नम्बर 99 को थ्रो इन रहेछ गोलकिपर लामो
हाम्रो हाफ टाइम भएपछि
हाफ टाइम भएपछि के कौडा नाच हो?
प्रहार
कौडा होइन,
गोलकिपरको डी एरियामा बल झर्दैछ। त्यसमा दुईजना टिम लायन्स क्लबको पुगिसकेको थियो, तर अफसोस
हजुर, हजुर,
welcome song हो।
एलजी टिमले त्यसलाई कन्ट्रोल सकेन र अहिले ब्याक पास दिएर गोलकिपरको ब्याक पास ब्रिगेड बोइजलाई, ब्रिगेड बोइजले राम्रो प्रहार राइट ह्यान्ड साइडमा विङमा नम्बर 5लाई, नम्बर 5ले मिडमा नम्बर 10लाई स्टिल ब्रिगेड बोइजको ब्याक पास सेन्टरमा बल ब्रिगेड बोइज नम्बर 15 लामो स्विच बल स्विच गरेको छ र नम्बर 11ले बललाई अगाडि बढाउँदै विङ्सबाट बल अगाडि छिनेझाम्टी जारी छ, तर लाली गुराँसले त्यो बललाई कन्ट्रोल गर्न सफल भएको छ।
कुन कुन कल्चर के के हो भनिदिनुहोस् न। अनि तपाईँको नाम भनिदिनु त। हजुर, ओके। अनि तपाईँ, हजुर, अनि यता बहिनीको? ओके, भिडियो मैले युट्युबमा हाल्छु है, हुन्छ? ओके, thank you. दिदी पैसा आज डेन्जर कमाउनु होला है, कति 9-10 हजार कमी आज? हजुर, अन्दाजैमा भयभरको खानेकुरा सबै राख्नु भएको छ दिदीहरूले। हो नि दिदी, कस्तो राम्रो विज्ञापन गरिरहनु भएको छ ब्रदरले। दाइ विज्ञापन गर्नुहोस् न एउटा कराएर।
ओहो, तातो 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 मटन भुटुवा है, मोमो 10को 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 दुई। ल ल ल ल ल, बाँकीको बाँकी पनि छ।